इतिहासमा कमैले पाउने अवसर पाएर प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विश्वास जितेका छन्। ओलीले संसदमा दुई तिहाई सांसदको विश्वास जितेसँगै उनले लगातार दुई पटक दुई तिहाईको सरकारको नेतृत्व गर्ने अवसर पाएका छन्। अस्थिर संसदको अङ्कगणितमा सरकार गठनको कठिन परिस्थिति आइपर्छ भन्ने आकलनकै बीच प्रधानमन्त्री ओलीको पक्षमा संसदमा उपस्थित 263 सांसदमध्ये 188 सांसदले विश्वासको मत दिएका छन्। विपक्षमा 74 मत खस्यो। ओलीको पक्षमा एमाले सहित काङ्ग्रेस, जनता समाजवादी पार्टी नेपाल, जसपा, जनमत पार्टी सहित स्वतन्त्र सांसद अमरेश कुमार सिंह र योगेश मण्डलले मत दिए। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीका साथै एक मात्र सांसद रहेका जनमोर्चाका चित्रबहादुर केसी र आम जनताका प्रभु शाह ओलीको विपक्षमा उभिए।
प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 188 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
यस्तै एकमात्र सांसद रहेको नेमकिपाका प्रेम सुवाल तटस्थ रहे। प्रधानमन्त्री ओलीले विश्वासको मत पाउनु अघि सहमति, सहकार्य र एकता कायम गर्दै राष्ट्रका चुनौतीहरूको सामना गर्ने र समृद्धिको दिशामा अघि बढ्ने प्रतिबद्धता जनाए। देशको विकासलाई गति दिन र सरकारको स्थायित्वदेखि संविधान संशोधनसम्म आफ्नो सरकारको प्राथमिकतामा रहेको भन्दै विपक्षमा रहेकाको पनि सल्लाह सुझाव ग्रहण गर्ने, तर सबैको चित्त बुझाउन भने नसकिने उनले तर्क गरे। सरकारले पाएको दुई तिहाई मतले जनताको पनि विश्वास जित्ने गरी काम गर्ने सत्तारूढ नेताको भनाइ छ।
यो सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू, दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ।
यो सरकारको अगाडि केही ऐतिहासिक जिम्मेदारी छन्, दायित्वहरू छन्। त्यसकारणले नै हामी दुईटा ठुला दलहरू एक ठाउँमा आएका हौँ, जुन त्यति स्वाभाविक होइन भनेर मान्छेले भन्छन्। त्यसकारणले असाधारण ढङ्गले असाधारण काम गर्नको निम्ति हामी एक ठाउँ आएका हौँ र यसका केही ऐतिहासिक दायित्वहरू छन्।
सदनमा प्रतिपक्षको ठुलै हैसियतको रूपमा रहेका प्रचण्डले विश्वासको मतबारे कुनै राय नराखे पनि पार्टीको तर्फबाट वर्तमान पुनले बोलेका थिए। सुशासनदेखि ठुला दल डराएकै कारण प्रचण्ड नेतृत्वको सरकार ढलेको आरोप लगाएको माओवादीले अब आफूहरू जनताको मुद्दा सशक्त ढङ्गले उठाउन सदनमा उपस्थित हुने बताएको छ। 34 वर्षसम्म काङ्ग्रेस र एमाले नै राज गरेको देशमा अब पनि यिनै पार्टीबाट सुशासनको अपेक्षा गर्न नसकिने रासोपाको जिकिर छ। सदनमा सत्ताको आवाज ठुलो भए पनि रासोपा एक्लै जनताको आवाज बन्न सक्षम रहेको सभापति रवि लामिछानेले बताए। त्यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले ओली प्रधानमन्त्री बनिरहनका लागि कुर्सी भाँच्नेदेखि संविधान विघटन गर्न समेत फेरि तयार हुने र ओलीबाट स्थायित्वको अपेक्षा पूरा हुनै नसक्ने तर्क गरे।
बेठिक ढङ्गले यो सत्ता समीकरण भएको छ, त्यसलाई छोप्नको लागि एकातिर साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने पश्चगमनतिर जानलाई कि चाहिँ यसमा चाहिँ आफ्ना नालायकीहरू, आफ्ना असक्षमताहरू छोप्नको लागि चाहिँ एकदम स्थिर सरकारहरू सञ्चालन गर्दाका असफलता छोप्नको लागि यो नयाँ तर्क गर्न खोजिएको छ भन्ने देखिन्छ।
प्रधानमन्त्रीमा नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार ओलीले प्रधानमन्त्री बनेको एक हप्ताभित्रै विश्वासको मत लिएका हुन्, जसमा उनले दुई तिहाई मत प्राप्त गर्दा सदनमा सत्ता र प्रतिपक्षको कित्ता पनि प्रष्ट भएको छ। विश्वासको मतसँगै सदनमा सत्ता र प्रतिपक्षको कित्ता मात्रै प्रष्ट भएको छैन कि आगामी दिनको राजनीतिक यात्रा पनि त्यसै अनुरूप अघि बढ्ने प्रष्ट भएको छ।